एनसेलको सेयर खरिद बिक्रीमा लाग्ने पूँजीगत लाभ कर 3 महिनाभित्रको कार्ययोजना बनाई आयकर ऐन 2058 को प्रावधान बमोजिम निर्धारण गरी असुल गर्ने। यो विषयलाई साधारण कर परीक्षण र कर निर्धारणको विषय मात्र नभई अनुसन्धान र पूँजीगत लाभ करको विषयवस्तु बनाई इन्टरनेसनल ट्याक्सेसनको मान्यतालाई समेत मध्यनजर राखी कर निर्धारण गर्ने। अन्तर्राष्ट्रिय करको सन्दर्भमा समेत आकर्षित हुने यो विषयलाई कुनै कार्यालय र अधिकारीको मात्र जिम्मेवारीको रूपमा लिनुभन्दा अर्थ मन्त्रालयको संयन्त्रकै जिम्मेवारी बोधको रूपमा लिई कर निर्धारणमा सामूहिक जिम्मेवारी र जवाबदेहिताभित्र रहेर कर निर्धारण गर्ने।
आयकर ऐनले कारोबार भएपछि कारोबारको कर तिर्नुपर्छ र करको दायित्व भनेको अनिवार्य दायित्व हो र यो दायित्वबाट कसैले पनि अनुमति पाउँदैन भन्ने मान्यतालाई अगाडि राखेर कानुनको दायराभित्र रहेर कर असुली गर्नुपर्छ भन्नेमा अर्थ मन्त्रालय प्रतिबद्ध छ। र अहिले पछिल्लो चरणमा पनि हामीले पटक पटक कर कार्यालयलाई, ठुला करदाता कार्यालयलाई एक्सन प्लान, कार्यतालिका बनाएर कति अवधिमा यो टुङ्गाउनुहुन्छ, सक्नुहोस्, तपाईँको तर्फबाट काम गर्नुहोस् र तपाईँलाई एक्सपर्टहरू चाहियो भने विभागले, मन्त्रालयले उपलब्ध गराउँछ, तपाईँ कहाँ भएका एक्सपर्टहरूलाई पनि युज गरेर यसलाई टुङ्गाउनुहोस् भनेका छौँ र उहाँले केही कारवाही अगाडि पनि बढाउनु भएको छ।
रिजल्ट पनि आउँछ होला, रिजल्ट ननिक्लिने हो कहाँ हामीले खोजेका छौँ। सभापति महोदय, 4 वर्षदेखि बारम्बार भएको कुरा अब 6 महिनामा रिजल्ट आउँछ भनेर तपाईँहरूले भन्नुभयो। यदि एनसेलले अहिले पनि फेरि 3 महिना भन्नुभयो, यदि यो हामीले तिरेको पैसा हो, हामी एनसेल प्रयोग गरे बापत हामी पैसा तिर्ने, अनि त्यो बापत एनसेललाई चाहिँ बढीभन्दा बढी सुविधा दिने। तपाईँहरू अब 4G दिनुहुन्छ, दिनुहुन्न एनसेललाई, यत्रो रकम तिर्न बाँकी छ, त्यो 4G को अनुमति अब एनसेललाई दिने नदिने के छ सरकारको नीति? भोलि त्यो गयो भने के हुन्छ? त्योभन्दा बढी पैसा लिएर चाहिँ सरकारलाई नतिर्दै गयो भने। त्यसैले हामीले तिरेको रकम यदि जुन दिनसम्म एनसेलले तिर्दैन त्यो दिनसम्म कि एनसेललाई प्रतिबन्ध लाउने हिम्मत तपाईँहरूले गर्नुपर्छ।
फेरि त्रुटि भइरहेको छ। किन राज्यका सबै संयन्त्रहरू हुँदा हुँदै पनि राज्यले पाउनुपर्ने कर यहाँ आएर चाहिँ उसले यहाँ लाभ कर चाहिँ उठा गर्ने, यहाँ आएर तर कर तिर्न नपर्ने भन्ने खालका कुराहरू र यो कहाँ कहाँ जोडिएर कसरी कसरी विभिन्न ढङ्गले आइरहेको छ। त्यसकारण यो किन राज्यलाई कर लिने, राज्यले लिने कुरामा किन दायित्व बोध भइरहेको छैन, गम्भीरतापूर्वक यसमा किन भइरहेका छैन? पटक पटक हामीले बैठक राखेर पनि निर्देशन दिइसकेका छौँ, तर पनि किन आज राज्य एनसेलले कर तिर्न सकेको छैन? त्यसकारण 3 महिनाको अवधि माग्नु भएको छ यहाँहरूले। 3 महिनाको अवधिभित्र यदि कर असुली भएन भने के गर्ने?
यो कर असुल गर्नुपर्ने कुरा जस्तै राज्य यो दायित्वभित्र पर्छ भन्नुभयो, दायित्वभित्र पर्छ भने कसले उठाउने हो त? कर बेगर त राष्ट्र चल्न सक्दैन होला। त्यस कारणले कानुन बमोजिमै उठाउने हो। तर यसमा चाहिँ जसको दायित्व हो, दायित्वबाट विमुख हुनु भएन, जसको जिम्मेवारी हो